प्रवीणले पठाएको AP1 HD को एसिस्टेन्ट डिरेक्टर भनेको नम्बर चाहिँ मैले त्यो नम्बरमा कल गरेँ। त्यो नम्बरमा कल गर्दा जुन लेडिजले चाहिँ मलाई फोन गरेर त्यसो भन्नुभएको थियो, त्यही लेडिजले फोन उठाउनु भयो क्या, उहाँले नै फोन उठाउनु भयो। अनि मैले कल रिसिभ गरिनँ। पछाडि उहाँले ठुलो एसएमएस, लामो एसएमएस पठाउनु भयो मलाई। अनि यसो गर्छु, तपाईँलाई मानहानीको मुद्दा हाल्छु भन्नुभयो होइन। प्रवीणको र मेरो कुरामा इन्भल्भ भएर हाम्रो केसमा चाहिँ तपाईँ इन्भल्भ भएर मलाई धम्की दिँदै हुनुहुन्छ, मेरो बाउ न्यायाधीश हो यताउता भनेर धम्की दिँदै हुनुहुन्छ। थर्ड पर्सनको नम्बर दिनुभएको छ भने उहाँको आफन्तको एपी1सँग कनेक्ट नभएको मान्छेको यदि हो भनेदेखि उहाँले जुन भन्नुभएको छ मलाई एपी1सँग कनेक्ट नभएको मान्छेको नम्बर दिनुभएको छ भने मैले कोसित पर्मिसन लिने त? उहाँले मेरो बुवा न्यायाधीश हो, तपाईँलाई म मानहानीको मुद्दा हालेर जेल पठाउँछु भन्ने हिसाबले मलाई फोनमा कुरा गर्नुभयो। उसले चाहिँ मलाई देखाउँछु भन्ने हिसाबले गएको छ होइन, म देखाउँछु, कहाँ आएर भेट्नुपर्ने हो, लोकेसन दिनुहोस्, नम्बर दिनुहोस् भन्यो।
हजुर, के देखाउँछु भनिरहनु भएको छ उहाँले?
अब के देखाउँछु भनेको मलाई थाहा भएन। अनि मैले पनि प्रवीण भेटवालले पर्मिसन लिनको लागि AP1 HD को एसिस्टेन्ट डिरेक्टर भनेर जसको नम्बर पठाएको थियो, मैले त्यो नम्बरमा कल गर्दा उहाँले नै फोन उठाउनु भयो। तर पछि आएर चाहिँ उहाँको गीत रिलिज हुन थालेपछि मैले गर्नु, हाम्रो गर्न मिल्छ कि मिल्दैन गरौँ न भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुँदैन, नेपाल आइडल पछाडि गर्नुहोस् भनेर, अरू मिल्छ भने हामीले गर्न किन मिल्दैन भन्ने कुरा आयो क्या मलाई। अनि त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने कारण पनि थिएन। अनि यो बिचमा 2 वर्ष अगाडि रेकर्ड भएको गीत बिचमा किन यति ढिला भयो भन्दाखेरि चाहिँ हाम्रो पनि एउटा टेक्निकल समस्या हुन्छ होइन, काम गर्दै गर्दाखेरि कुन काम कुन बेला निकाल्ने, कसरी निकाल्ने भन्ने भइरहेको हुन्छ। अनि नेपाल आइडलमा मलाई असर पर्छ भनेर उसले एक वचन मलाई भनेको छैन।
हुनुहुन्छ। हजुर,
उहाँहरूले कुन तरिकाले एक्सन लिनुहुन्छ म त्यो हेरिराखिरहेको छु क्या। मैले आफूले गल्ती गरेको छु भनेदेखि म सजाय भोग्न पनि तयार छु। अर्को कुरा, अब उहाँले 2 वर्ष अगाडि गीत गाउनुभएको त्यो गीत, अनि त्यो भन्यो उसले धम्की होइन, धम्कीपूर्ण हिसाबले नै उहाँले भन्नुभएको।
गीत रिलिज गरेपछि त्यस्तो हुनुभयो, धम्की नै दिनुभयो, ठ्याक्क मिडियालाई हेरेरै भन्न सक्नुहुन्छ, धम्की दिनुभयो उहाँले।
उहाँसित कुरा गरेको छु मैले। अनि एउटा अडियो गीत रिलिज गरेको भरमा चाहिँ उहाँले त्यसरी चाहिँ मान्छे लगाएर, थर्ड पर्सन मान्छे लगाएर फलानु अर्को कम्पनीको नाम दिएर त्यसो गर्नु चाहिँ कतिसम्म उचित हो? एपी1को नाम लिएर धम्क्याउने थर्ड पर्सन व्यक्तिलाई एपी1ले केही भन्छ कि भन्दैन होइन। अनि एपी1ले यो विषयमा मलाई पूर्ण रूपमा चाहिँ भनौँ न कन्भिन्स गराउँछ कि गराउँदैन भन्नु।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टो नेपालमा। इन्टो नेपालको साथमा छु म अनिता र आज पनि म एकदम विशेष एपिसोड लिएर उपस्थित भइसकेको छु। आज म एउटा फेसबुक स्ट्याटसको बारेमा चर्चा गर्न गइरहेको छु, जुन स्ट्याटसले गर्दाखेरि चाहिँ तपाईँ हामी सबैलाई पनि एकदम सोच्न बाध्य बनाएको छ। आजको यो स्ट्याटस चाहिँ म पढ्न गइरहेको छु हाम्रो कम्पोजर, लिरिसिस्ट, कलाकार राज खड्काज्यूको र उहाँसँग हामी कुराकानी पनि गर्ने नै छौँ। उहाँको स्ट्याटस पहिला म पढ्न चाहेँ। उहाँले चाहिँ लेख्नु भएको छ, नेपाल आइडलका प्रवीण बेदवालले 2 वर्ष अगाडि गाएको मेरो एउटा गीत मैले अहिले अडियो सार्वजनिक गर्दा AP1 HD को असिस्ट्यान्ट डिरेक्टरबाट मलाई जेल हाल्ने धम्कीपूर्ण कल आयो र उहाँको बुवा न्यायाधीश हुनुहुन्छ रे, पद र पावरको भरमा कसैलाई बन्दी बनाउँछु भन्नु कतिसम्म जायज हो मैले बुझ्न सकिनँ। पक्कै पनि यति भनिसकेपछि बुझ्नुभयो होला हजुरहरूले चाहिँ आज म कसको विषयमा कुराकानी गर्न गइरहेको छु। नेपाल आइडलको टप फाइनलिस्टमा पुग्न सफल हुनुभएको प्रवीण बेडवाल पनि यस विषयमा चाहिँ मुछिन पुग्नु भएको छ। उहाँले चाहिँ 2 वर्ष अगाडि गाउनुभएको गीतलाई चाहिँ लिएर अहिले मुद्दा समेत हाल्ने भन्ने कुरा पनि आइरहेको छ। राज खड्काजीलाई चाहिँ यति बेलामा धेरै तनाव भएको छ र उहाँको मनमा के चलिरहेको छ यस विषयमा हामी विस्तृत जानकारी गर्नेछौँ। सर्वप्रथम त स्वागत गर्न चाहन्छु राज खड्काज्यूलाई।
हस्, thank you, धन्यवाद।
ओके, मैले फर्स्टमै भनिहालेँ AP1 HD को असिस्टेन्ट डिरेक्टरले तपाईँलाई चाहिँ जेल हालिदिन्छु, मुद्दा हालिदिन्छु भनेर भन्नुभएको थियो र तपाईँले स्ट्याटस पनि लेखिसक्नु भएको छ। यस विषयमा केही भनिदिनुहोस् न, कति दिनदेखि भइरहेको छ यो?
यो खासमा गीत रिलिज भएको चाहिँ 2 दिन भयो। अडियो गीत रिलिज गरेको थिएँ मैले, आफ्नै च्यानलबाट गरेको थिएँ खास। अनि हिजो बेलुका चाहिँ प्रवीणले त्यो देखाएर रहेछ, मैले त्यो गीत रिलिज भयो यताउता भनेर जानकारी पनि गराइनँ, किनभने उसको पहिलादेखि नै व्यवहार अलिक त्यति ठिक थिएन मसँग, त्यो बोल्ने शैली गीत रिलिज गर्नको लागि अनुमति उसित सोद्धाखेरि। अनि हिजो बेलुका उसले भन्यो गीत रिलिज गर्नुभएछ यताउता भन्यो। अनि अँ गरेँ भन्दाखेरि चाहिँ उसले विभिन्न विषयमा त्यस्तै तपाईँले यो नाम राख्न हुन्थेन, यस्तो राख्न हुन्थेन, यसो गर्नु पर्थ्यो भनेर उसले कुरा गर्यो मसित। अनि ठिकै छ, अब यसले खासै ठुलो इस्यु पनि होइन, यो गीत रिलिज हुनु कुनै भयङ्कर गल्ती पनि होइन होइन।
हजुर
अब एकचोटि गरिसकेको काम त रिलिज त गर्नै पर्छ। अब 2 वर्ष अगाडि रेकर्ड भएको थियो, अनि गरिदिउँ न त भनेर यो बेला हामीलाई यही बेला सहज भयो आफूलाई गर्न पनि, अनि हामीले अडियो रिलिज गरेको थियो। तर हिजो बेलुका त्यो नर्मली उसित कुरा भएपछि बिहान चाहिँ मलाई फोन आयो, एकजना लेडिज हुनुहुन्थ्यो, अनि फोन गर्नुभयो, म बेडमै थिएँ, उठ्दै थिएँ भर्खर।
हजुर
अनि उहाँले फोन गरेपछि चाहिँ तपाईँले यस्तो गर्नुभएछ, यसरी गीत रिलिज गर्नुभएछ यताउता भन्नुभयो होइन। अनि गीत हटाउन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। अनि मैले पनि अब साथी पनि छन् नि त, मेरा पनि साथीहरूसँग सल्लाह गर्नुपर्छ, त्यो गीतसँग कनेक्ट भएको साथीहरूसँग सल्लाह गर्नुपर्छ, हटाउन मिल्छ कि मिल्दैन भनेर, ठुलो इस्यु त होइन भनेर कुरा गरेको थिएँ।
अनि त्यस पछाडि हुन्छ भनेर उहाँले राखिदिनु भयो, जानकारी गराउनु भन्नुभयो, पछि के सल्लाह हुन्छ जानकारी गराउनु भन्नुभयो। अनि त्यस पछाडि मैले पछाडि साथीहरूसँग सल्लाह गर्दाखेरि चाहिँ मेरो साथी जुन गीतसँग कनेक्ट छ उसित सल्लाह गर्दा चाहिँ नगरौँ हालि नै सक्यो भन्ने टाइपले कुरा गर्नुभयो उहाँले।
हजुर।
अनि त्यो भनेपछि मैले त्यही एसएमएस गरेँ उहाँलाई, अब हटाउन नहटाउने कुरा भयो, किनभने हामीले हाल्नु नहाल्नु हालिसक्यौँ होइन, हाल्न त्यो गल्ती पनि होइन हाल्नु, तर हालि नै सक्यौँ, अब नहटाउने भन्ने कुरा भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई कल गर्नुभएको थियो, म अर्को कलमा थिएँ। अनि मैले कल रिसिभ गरिनँ। पछाडि उहाँले ठुलो एसएमएस, लामो एसएमएस पठाउनु भयो मलाई, अनि यसो गर्छु तपाईँलाई मानहानीको मुद्दा हाल्छु भन्नुभयो होइन। अनि मानहानीको मुद्दा हाल्ने भयो त अब के कारणले हो भनेर मैले फेरि अनि त्यो उहाँले गरेको नम्बरमा होइन, उहाँसित त त्यो एनसेलको नम्बरमा कुरा भयो, उहाँले गरेको नम्बरमा होइन, प्रवीण भेटवालले पर्मिसन लिनको लागि AP1 HD assistant director भनेर जसको नम्बर पठाएको थियो, मैले त्यो नम्बरमा कल गर्दा उहाँले नै फोन उठाउनु भयो।
हजुर।
बिहान मलाई कल गर्ने लेडिजले नै कल उठाउनु भयो। अनि त्यो भएपछि मलाई लाग्यो उहाँ नै हुनुहुँदो रहेछ, उसले भनेको पनि मलाई कल गर्ने उही मान्छे हुनुहुँदो रहेछ भन्ने लाग्यो। अनि मैले कुरा गरेँ, कुरा गर्दाखेरि चाहिँ उहाँले गीत हटाउन मिल्दैन, मैले पोलाइटली भनिराखेको छु गीत हटाउन मिल्छ कि मिल्दैन भनेपछि उसले मैले मिल्दैन भने होइन, उसले अलिकति भाषाहरूको प्रयोग गर्यो भनौँ न, रिसमा भन्यो।
रिसमा भन्दै हुनुहुन्थ्यो।
अनि मैले मिल्दैन भने मैले पनि त्यो भनेपछि चाहिँ उहाँले मेरो बुवा न्यायाधीश हो, तपाईँलाई म मानहानीको मुद्दा हालेर जेल पठाउँछु भन्ने हिसाबले मलाई फोनमा कुरा गर्नुभयो। अनि मैले के भने ठिकै छ जेल पठाउनुहोस्, मुद्दा हाल्नुहोस्, हामी आफ्नो हिसाबले गर्छौँ, हामी पनि केस लड्छौँ, के हुन्छ हेरौँला नि त भनेर मैले फोन काटिदिएँ। त्यो भएपछि पछाडि दुनियाँ कुराहरू आयो, स्ट्याटस हालेँ मैले फेसबुकमा यस्तो यस्तो। त्यो भएपछि त किनभने म एउटा व्यक्ति हुँ, तर मलाई कसैले त्यसै त्यो तरिकाले धम्की दिँदैछ भने मैले मसँग कनेक्ट भएको मान्छेलाई जानकारी गराउनुपर्छ नि त, किनभने आत्मरक्षा पनि एउटा कुरा हुन्छ, भोलि के हुन्छ हुन्छ थाहा हुँदैन नि त, स्थिति यस्तो छ होइन।
हजुर।
अनि त्यो भएपछि मैले स्ट्याटस हालेँ, स्ट्याटस हालेपछि मलाई कल आयो, त्यो भनौँ न अरू एसएमएसहरू पनि टन्नै गरिराख्नु भएको थियो। अनि मेन उहाँ त्यो लेडिजले नै मलाई फोन गर्नुभयो। फोन गरेपछि अनि तपाईँलाई कसले भन्यो म एसिस्टेन्ट डिरेक्टर भनेर भन्ने हिसाबले कुरा गर्नुभयो।
आज कुरा गर्नु।
आजको अघि भर्खरै कुरा हो, मलाई एपिएनको एसिस्टेन्ट डिरेक्टर भनेर तपाईँलाई कसले भन्यो भनेर भन्नुभयो।
हजुर।
अनि म त अनि त्यस पछाडि सक भएँ नि त, एपिएनको एसिस्टेन्ट डिरेक्टर भनेर जुन नम्बर मलाई पठाएको छ प्रवीणले त्यही नम्बरबाट फोन आउँछ मलाई, अनि त्यही नम्बरबाट फेरि एसिस्टेन्ट डिरेक्टर भनेर कसले भन्यो म होइन भन्ने हिसाबले कुरा गर्नुभयो। अनि म त्यस पछाडि चाहिँ तपाईँ को हो त होइन, तपाईँ हो चाहिँ को त, तपाईँ प्रवीणको र मेरो कुरामा इन्भल्भ भएर हाम्रो केसमा चाहिँ तपाईँ इन्भल्भ भएर मलाई धम्की दिँदै हुनुहुन्छ, मेरो बाउ न्यायाधीश हो यताउता भनेर धम्की दिँदै हुनुहुन्छ भने तपाईँ हो चाहिँ को, तपाईँ मलाई परिचय दिनुहोस् भनेर म उसको आफन्त हुनसक्छु, गर्लफ्रेन्ड हुनसक्छु, श्रीमती हुनसक्छु, जे नै हुनसक्छु भनेर त्यो फरक कुरा हो नि त, त्यो पारिवारिक कुरा हो।
हजुर। हजुर।
उहाँहरूले सल्लाह गर्ने, मलाई मेन मान्छेले मलाई भन्यो भने त अरू थर्ड पर्सनले आएर मलाई डाइलग हान्ने होइन नि त। मैले त्यो कुरा गरेँ हो खास। अनि यही विषयमा चाहिँ मैले स्ट्याटस हालेको हो, स्ट्याटस चाहिँ त्यही हो होइन।
हजुर। अनि यो विषयमा चाहिँ प्रवीणजीसँग चाहिँ कुराकानी भयो कि भएन त? अब तपाईँले अब यसरी कल आयो, अब असिस्टेन्ट डिरेक्टर भनेर चाहिँ हिजो कुरा गर्नुभयो, अब आज आएर होइन भन्नुहुन्छ।
हजुर,
अब तपाईँले त प्रवीणजीलाई चाहिँ कुरा गर्नु पऱ्यो, तपाईँले गर्नुभएको चाहिँ छैन प्रवीणजीलाई किन यसरी नम्बर दिनुभयो भनेर
मैले कुरा गरेको छैन उसित, किनभने भर्खरै अघि भर्खर कुरा भएको उसित त्यो लेडिजसँग चाहिँ।
लेडिजसँग? हजुर।
अनि त्यस पछाडि त्यो मैले जुन स्ट्याटस हालेँ, स्ट्याटसमा चाहिँ प्रवीणजीको साथीहरू फ्यानहरू हुनुहुन्थ्यो होला, मसँग पनि फेसबुकमा कनेक्ट हुनुहुन्थ्यो होला। अनि उहाँहरूले चाहिँ विभिन्न प्रवीणले उहाँहरूलाई स्क्रिनसट सेयर गराएर छ, स्क्रिनसट पठाएर उहाँहरूले हालिरहनु भएको छ, पर्मिसन ल्याएको छैन यताउता भनेर। पर्मिसन लिनको लागि चाहिँ उहाँले चाहिँ थर्ड पर्सनको नम्बर दिनुभएको छ भने उहाँको आफन्तको एपिवानसँग कनेक्ट नभएको मान्छेको यदि हो भनेदेखि उहाँले जुन भन्नुभएको छ मलाई एपिवानसँग कनेक्ट नभएको मान्छेको नम्बर दिनुभएको छ भने मैले कोसित पर्मिसन लिने त होइन?
हजुर।
मेरो प्रश्न त्यहाँ भयो। अनि अर्को कुरा अब प्रवीणसँग कुरा गर्ने माहौल मिल्या होइन, अब किनभने उसित मेरो डिस्कस हिजो बेलुकादेखि डिस्कस परे हो, उसले चाहिँ मलाई देखाउँछु भन्ने हिसाबले गएको छ होइन, म देखाउँछु कहाँ आएर भेट्नुपर्ने हो, लोकेसन दिनुहोस्, नम्बर दिनुहोस् भन्यो, अब के देखाउँछु भनेको मलाई थाहा भएन।
हजुर। के देखाउँछु भनिरहनु भएको छ उहाँले?
अनि मैले पनि त्यही हिसाबले उसले भनेपछि ठिकै छ देखाउ नि त भाइ भनेर लोकेसन नम्बर दिनु भनेपछि मैले मेरो लोकेसन, मेरो number, exact location exact number मेरो दिएर चाहिँ उसलाई मैले एसएमएसमा चाहिँ गरेर चाहिँ मैले उसित कुरा नगरे हो खासमा, आऊ भेट देखाऊ।
प्रवीणजीको चाहिँ रियाक्सन कस्तो छ भने चाहिँ उहाँ पनि रिसाएरै कुरा गरिरहनु भएको छ, जसरी यो हाम्रो डिरेक्टर हुनुहुन्छ उहाँ जस्तै रिसाएर कुरा गरिरहनु भएको छ कि तपाईँसँग, होइन दाइ अब यो गीतले गर्दाखेरि मलाई असर पर्छ नेपाल आइडलमा, होइन उहाँ त टप फाइनलिस्ट पनि हुनुहुन्छ।
त्यो नेपाल आइडलमा मलाई असर पर्छ भनेर उसले एक वचन मलाई भनेको छैन।
हजुर।
अनि अर्को कुरो आफूले गरेको काम सार्वजनिक हुँदाखेरि अरूले गराएर सार्वजनिक हुँदाखेरि चाहिँ उहाँलाई असर पर्ने कारण पनि छैन होइन।
छैन।
त्यो कारण त्यो दुनियाँ त्यो भनौँ न देखावटी कुरा मात्रै हो, भन्ने कुरा मात्रै हुन् होइन। अनि अर्को कुरा अब उहाँले 2 वर्ष अगाडि गीत गाउनुभएको त्यो गीत, त्यही पनि मैले प्रवीणजी आउनुहोस् गाउनुहोस् भनेर उहाँलाई मैले भनेको पनि होइन होइन।
हजुर।
उहाँ स्टुडियोमा हुनुहुन्थ्यो, स्टुडियोमा रेकर्डिस्ट भाइ छ एकजना हाम्रो, ऊ रेकर्डिस्ट हुँदा उसको गाउँको भाइ अथवा साथीको रहेछ ऊ, मैले चिनेको पनि थिइनँ त्यो बेलासम्म, दुई अढाई वर्ष अगाडि। अनि उसले हामीलाई पनि गीत गराउनु सर भनेपछि मैले स्वर त्यति बेला उसले अब स्वर सुनायो यताउता राम्रो लाग्छ, किनभने उसको स्वर राम्रो छ नि त, हामीले एप्रिसिएट गर्नुपर्छ। किनभने नराम्रो छ भनेर हामीसँग नराम्रो छ भनेर उसको स्वरको जज गर्ने होइन हामीले, उसको स्वर राम्रो छ, उसको क्वालिटी राम्रो छ, तर क्वालिटी राम्रो भएर मात्रै हुँदैन, व्यवहार पनि राम्रो हुनुपर्छ भन्ने मान्यता राख्छु म। अनि उहाँले चाहिँ नेपाल आइडलसँग अनुमति लिनुपर्छ भनेर, पर्मिसन लिनुपर्छ भनेर भन्नुभयो पहिला, तर पछि आएर चाहिँ उहाँको गीत रिलिज हुन थालेपछि मैले गर्नु, हाम्रो गर्न मिल्छ कि मिल्दैन गरौँ न भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुँदैन, नेपाल आइडल पछाडि गर्नुहोस् भनेर, अरू मिल्छ भने हामीले गर्न किन मिल्दैन भन्ने कुरा आयो क्या मलाई दुईचोटिसम्म सोद्धाखेरि। अनि उहाँले असर पर्छ यताउता केही पनि भन्नु भएन क्या त्यो उहाँको
हजुर, त्यो त हामीले देखिरहेको थियौँ, यो लकडाउनको समयमा पनि प्रवीणजीको गीतहरू आइरहेको थियो होइन। अब उहाँले अरू सर्जकहरूसँग पनि काम गर्नुभयो, उहाँको गीतहरू चाहिँ निकालेर तपाईँलाई चाहिँ किन यस्तो गर्नुभयो जस्तो लाग्छ?
होइन। सबैभन्दा म मान्छे मूर्ख होइन नि त, मलाई त उसले त मूर्ख बनाइरहेको छ नि त। नेपाल आइडल सुरु हुँदाखेरि उसलाई मैले सुरु भएपछि उसलाई मैले अडियो गीत रिलिज गर्न मन लागिरहेको थियो, के गर्नु प्रवीण भनेर सोधेको, उसले हुँदैन दाइ पछि गरौँ न भनेर भन्नु, ठिक छ भनेर मैले मानेँ। पछि आएर उसले गीतहरू, उसको गीतहरू आउनु थाल्यो, त्यस पछाडि फेरि सोधेँ मैले मिल्छ कि मिल्दैन, उसले मिल्दैन नै मिल्दैनमै गयो क्या। उसले त हामीले गरेको काम त उसले आफैले पनि गरेको छ, त्यही कामलाई चाहिँ उसले आफूले गरेको कामलाई स्वीकार्न सकेर नराखेको जस्तो फिल भयो मलाई पनि। अनि हामीले आफ्नो हिसाबले हाम्रो काम हो, हाम्रो काम चाहिँ निकाल्नुपर्छ बाहिर भन्ने हिसाबले हामीले रिलिज गरे हो खास।
केही कमी कमजोरीहरू थियो होला नि त, 2 वर्ष अगाडि गाउनुभएको गीत रहेछ, अब उहाँ पनि नेपाल आइडलमा अलिकति हाइप पाइसक्नु भएको मान्छे, त्यही कमी कमजोरी भएर पो गर्नुभएको हो कि केही बुझ्नु भएको छ यो विषयमा?
यस्तो छ खासमा गीतमा उसको क्षमता त्यो बेला पनि त्यति नै थियो, अहिले पनि त्यति नै छ। 2 वर्षको अवधिमा एउटा राम्रो सिङ्गरमा त्यो केही पनि परिवर्तन हुँदैन होइन। राम्रो छ, उसले गाएको राम्रो छ। मैले मेरै कम्पोजिसन हो, एकजना लीलाधर मिश्र दाई भन्ने एकजना हुनुहुन्छ बाहिर, उहाँले लेख्नुभएको हो, हामी दुईजना कोलाबोरेसन गरेर गरेको काम हो त्यो। अनि त्यो बेला पनि उहाँको राम्रै थियो, नराम्रो भन्ने उहाँको कमेन्ट पनि धेरैले हेरेको पनि छैन, यो नर्मल थोरै मान्छेले हेरेको छ, नयाँ च्यानलबाट आफ्नै च्यानलबाट हालिरहेको छ हामीले होइन। अनि त्यति धेरै अब कमेन्ट आउने होइन, तर जति आएको छ राम्रो भनेर आएको छ। अनि त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने कारण पनि थिएन। अनि यो बिचमा 2 वर्ष अगाडि रेकर्ड भएको गीत बिचमा किन यति ढिला भयो भन्दाखेरि चाहिँ हाम्रो पनि एउटा टेक्निकल समस्या हुन्छ होइन, काम गर्दै गर्दाखेरि कुन काम कुन बेला निकाल्ने कसरी निकाल्ने भन्ने भइरहेको हुन्छ। अनि यो गीतहरू त्यत्तिकै अड्किरहेको थियो, फुल एल्बमको गीत हो, एल्बमभित्रै समावेश गीत हो, अनि अड्किरहेको थियो। अनि अब केही न केही हुँदै गर्छ, निकालिदिँदै गरौँ न भनेर हामीले त्यो हिसाबले चाहिँ रिलिज गरिदियो हो खास।
हजुर, अब भन्नुपर्दाखेरि चाहिँ अब तपाईँले यो स्ट्याटस राखिसके पछाडि चाहिँ होइन, अरू पनि लिरिसिस्टहरू हुनुहुन्छ, कम्पोजरहरू हुनुहुन्छ, प्रवीणजीसँग काम गरिसक्नु, उहाँहरूले केही भन्नुभएको छ तपाईँलाई यस्तो त हामीसँग नि भएको छ भनेर कसैले भन्नुभएको चाहिँ छैन?
उहाँहरूसँग मेरो कन्भर्सेसन भएको छैन। यो स्ट्याटस राखे चाहिँ म भनौँ न एसएमएसहरू त नर्मली अरू बाहिरी एसएमएसहरू आयो, उहाँहरूसँग खासै अरू बाहिरी यो फिल्डसँग इन्भल्भ भएको मान्छेहरूसँग खासै कुरा भएको छैन मेरो।
हजुर, अब प्रवीणजीले चाहिँ हाम्रो अरू पनि एक दुईजनालाई चाहिँ होइन अहिले नै गीत रिलिज नगर्नु पनि भनिराख्नु भएको रहेछ होइन। हामीले पनि अलिकति कुराकानी गरिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ किन अब भनौँ न प्रवीणजीसँग चाहिँ यसरी यो यही विषयमा चाहिँ कुराकानी गर्नुहुन्छ कि हुँदैन अब आगामी दिनमा?
अब यस्तो हुन्छ, अब एक त अब यो कुरामा चाहिँ अब कामको कुरामा चाहिँ यसरी अप्ठ्यारो पर्छ भने त अब सहकार्य गर्न गाह्रै हुन्छ, किनभने हामीलाई पनि अब गर्नै पर्छ भन्ने पनि छैन। इन्डस्ट्री एउटा सानो इन्डस्ट्री छ होइन, आफ्नो हिसाबले गर्न सक्छौँ हामी, नसक्ने होइन, लामो समयदेखि गरिराखेका पनि छौँ। तर उहीसँग गर्नुपर्छ, उही राम्रो हो, उस्ता भनौँ न राम्रो क्षमता भएको क्वालिटी भएको मान्छे धेरै छन् नेपालमा, नभएको होइन। प्रवीण भेटवाल जस्ता मान्छेहरू पनि धेरै हुनुहुन्छ। ऊ आफूमा राम्रो छ, नराम्रो भन्न खोजेको होइन, गायकीको हिसाबले राम्रो छ, गर्नै पर्छ भन्ने चाहिँ छैन मेरो। पछि अब हेरौँ के हुन्छ, त्यस्तो गर्छु जस्तो लागेको छैन मलाई। अब जुन अहिले यो केस अगाडि आयो होइन, उसको कारणले गर्दाखेरि, उसँग काम गरेको कारणले गर्दा म आफू पनि अहिले टचर भइरहेको छ मलाई, त्यो मलाई मेन्टली टेन्सन भइरहेको छ, त्यो मलाई कहिले पनि त मैले सोच्दिनँ पनि, सोचेको पनि थिइनँ होइन।
मेन्टल टेन्सन भइहाल्छ।
र पछि गएर यस्तो दुर्घटना हुने खालको काम चाहिँ गर्नु नपरोस् त्यस्तो मान्छेहरूसँग भन्ने लाग्छ मलाई।
पक्कै पनि अब तपाईँलाई यसरी असिस्टेन्ट डिरेक्टर जुन भनियो होइन, अब यो त नाटकीय जस्तो पनि छ, अब अहिले आएर होइन भन्नुहुन्छ, मानहानीको मुद्दा हालिदिन्छु भन्नुभएको छ, जेल हालिदिन्छु, अब तपाईँले हाल्न मिल्यो नि त, के गर्नुहुन्छ अगाडिको दिनहरूमा?
हजुर, अहिले अब सिचुएसन यस नर्मल अब अलिकति गाह्रै छ सिचुएसन अहिले हामीले हेर्दाखेरि होइन। हेरौँ अब उहाँहरूले कुन तरिकाले एक्सन लिनुहुन्छ, म त्यो हेरिराखिरहेको छु क्या। मैले आफूले गल्ती गरेको छु भनेदेखि म सजाय भोग्न पनि तयार छु होइन। जबकि मैले आफूले गल्ती गरेको छैन, उहाँहरूकै टचरमा आएर चाहिँ अब यस्ता उता भनेर त्यही कुराको टेन्सन लिइरहेको छु अहिले। अब पछि हेरौँ उहाँहरूले कुन तरिकाले एक्सन लिनुहुन्छ, त्यही अनुसारले अब लड्नै परेछ, केस लड्नु परेछ, केही समस्या नै आउँछ भनेदेखि त्यो अब त्यही समयमा गर्नुपर्छ होला अहिले।
हजुर, अब यो हामीले नेपाल आइडलको बारेमा कुरा गर्दाखेरि चाहिँ असिफजी हुनुहुन्छ हाम्रो होइन, उहाँसँग कुराकानी गर्न सकिन्छ। तपाईँले यो गीत रिलिज हुनुभन्दा अगाडि चाहिँ प्रवीणजीसँगै मात्र कुरा गर्नुभयो हो?
नर्मली के भयो भनेदेखि नेपाल आइडलसँग कनेक्ट भएको मान्छेसँग नर्मली कोहीसँग पनि म फेमिलियर छैन, चिनजान छैन भनौँ न, अप्रत्यक्ष रूपमा चिनजान छ तर प्रत्यक्ष रूपमा चिनजान छैन। त्यो भएको कारणले चाहिँ मैले प्रवीणलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ उसले मलाई अनुमति लिनुपर्छ भनेपछि हुन्छ नि त, कोसँग लिनुपर्ने हो मलाई कन्ट्याक्ट दिनुहोस् भनेपछि उहाँले चाहिँ AP1 एचडीको एसिस्टेन्ट डिरेक्टर भनेर चाहिँ नम्बर पठाउनु भयो। नाम थिएन, एसिस्टेन्ट AP1 एचडीको ऊ एसिस्टेन्ट डिरेक्टर भनेर चाहिँ उहाँले नम्बर पठाएपछि चाहिँ मैले त्यो नम्बरमा कल गरिनँ त्यति बेला, किनभनेदेखि मलाई फिल भयो किनकि उसले गीत रिलिज गर्दैछ के अरू गीत रिलिज हुँदैछ उसको, उसलाई अब अरू प्रब्लम छैन, अनि यो नर्मल अडियो मात्रै रिलिज गर्ने हो, अहिले धेरैले हेर्न पनि पाउँदैन, पछि अब केही गरेर भिडियोहरू आयो भने हेर्ने हो होइन। अनि गरिनँ। अनि मैले 2-3 दिन अगाडि मात्रै रिलिज गरिदिएँ गीत, केही प्रब्लम नहोला भन्ने छ, त्यस्तो प्रब्लम हुनुपर्ने कारण पनि छैन किनभने यो पहिले रिलिज भएको, पहिले रेकर्ड भइसकेको गीत हो। अनि पछि उहाँले चाहिँ त्यो नम्बर पठाउनु भएको थियो, मैले कल गरिनँ। अनि हिजै प्रवीणजीले मसित कुरा गर्नुभयो त्यो विषयमा, यो गीतको विषयमा, अनि कुरा गरेँ। अनि त्यस पछाडि बिहान ठिकै छ अब तिमीलाई त्यस्तो लाग्छ भने उसले अब मलाई भेट्न मन छ, तपाईँको लोकेसन दिन्छु, उसले धम्कीपूर्ण हिसाबले नै भने, उसले तपाईँलाई भेट्नु मन छ, तपाईँलाई welcome गर्न मन छ होइन। अनि त्यो भन्यो उसले धम्की होइन, धम्कीपूर्ण हिसाबले नै उहाँले भन्नुभएको, उहाँसित कुरा गरेको छु मैले।
गीत रिलिज गरेपछि त्यस्तो भन्नुभयो, धम्की नै दिनुभयो, ठ्याक्कै मिडियामा हेरेरै भन्न सक्नुहुन्छ, धम्की दिनुभयो उहाँले।
अनि त्यस पछाडि त्यो धम्की नदिएको थियो भनेदेखि बिहान आएर उहाँको चाहिँ अर्को मान्छेले मलाई कल गर्न जरुरी थिएन किनभने उहीँसित कुरा भइरहेको थियो मेरो। अनि अर्को मान्छेले कल गरेर उहाँले दुनियाँ कुरा सोध्नु, सोधपुछ गर्नु, एउटा भनौँ न वकिलको हिसाबले अथवा AP1को डिरेक्टर जस्तो हिसाबले चाहिँ उहाँले सोधपुछ गर्नु चाहिँ गलत थियो मेरो हिसाबमा। अनि पछाडि आएर चाहिँ उहाँको त्यो नम्बरबाट मलाई त्यस्तो कुरा आएपछि मैले पछाडि अनि प्रवीणले पठाएको AP1 एचडीको एसिस्टेन्ट डिरेक्टर भनेको नम्बर चाहिँ मैले त्यो नम्बरमा कल गरेँ। त्यो नम्बरमा कल गर्दा जुन लेडिजले चाहिँ मलाई फोन गरेर त्यसो भन्नुभएको थियो, त्यही लेडिजले फोन उठाउनु भयो क्या, उहाँले नै फोन उठाउनु भयो। अनि उहाँले फोन उठाएपछि त्यस पछाडि चाहिँ उहाँले मेरो बुवा न्यायाधीश हो, म तपाईँलाई मानहानीको मुद्दा हाल्छु, केस हाल्छु, जेल पठाउँछु भन्ने हिसाबले एउटा गीत रिलिज गरेको, त्यो पनि त्यो हाम्रो व्यक्तिगत प्रपर्टी हो त्यो, उसलाई त हामीले गाउन लगाएको, उसले भनेको भरमा गाउन लगाएको हो होइन।
एउटा गीत रिलिज गरेको न्युमा। हजुर,
अनि गीत एउटा अडियो गीत रिलिज गरेको भरमा चाहिँ उहाँले त्यसरी चाहिँ मान्छे लगाएर, थर्ड पर्सन मान्छे लगाएर फलानु अर्को कम्पनीको नाम दिएर त्यसो गर्नु चाहिँ कतिसम्म उचित हो? यो चाहिँ म आफै पनि अन्यलमा छु। यो चाहिँ प्रश्न म अडियन्सलाई पनि सोध्न चाहन्छु भने हजुर।
त्यही भएर प्रश्न सोध्दै हुनुहुन्छ तपाईँले। हजुर, उहाँको फ्यानहरूलाई पनि सोध्न चाहनुभयो। अब त्यसो भए यसमा चाहिँ प्रवीणजीले एकदम राजनीति गर्नुभएको छ, मैले अहिलेसम्म बुझाएअनुसार चाहिँ किन यस्तो गर्दै हुनुहुन्छ त प्रवीणजी?
खोइ त्यो उसको व्यक्तिगत कुरा हो, ऊ मान्छे उसको ह्युमन नेचर कस्तो छ त्यो मलाई पर्सनली थाहा छैन। कामको बेलामा कामकै हिसाबले भेट भयो, काम गराइयो उसलाई होइन। अनि पछि आएर अहिले आएर चाहिँ यस्तो सिचुएसनहरू आउँदाखेरि चाहिँ उसित एउटा गायकीको क्वालिटी एउटा ठाउँमा छ, तर एज अ ह्युमन बिइङ चाहिँ अलिकति फटा प्रविधिमा लागेको हो कि जस्तो फिल भएको मलाई। यसले उसलाई असर पर्छ पर्दैन त मलाई थाहा छैन, तर व्यक्ति भनेपछि आफूभित्र क्षमता छ भनेदेखि त्यो क्षमता अनुसारको व्यवहार पनि राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
हामीले कसैको लागि नराम्रो चिताएर हिँडेको पनि होइन, नराम्रो सोचेको पनि होइन उसलाई, तर जुन यो केसमा चाहिँ उसले जुन तरिकाको व्यवहार मलाई देखाइरहेको छ, जुन तरिकाको मान्छे लगाएर मलाई कल गर्न लगाइरहेको छ, त्यो उचित होइन भन्ने मात्रै हो मेरो, त्यो ठिक होइन भन्ने मात्रै हो।
हजुर, अब हामीले यो हजुरको स्ट्याटस विषयमा हजुरलाई आएको धम्कीपूर्ण कलहरूको बारेमा कुराकानी गरिसकेका छौँ होइन। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ प्रवीण बेदवालजीलाई र असिस्टेन्ट भएर कल गर्नुभएको हजुरलाई लेडीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई भन्नुपर्ने केही छैन, जति भन्नु उहाँहरूले मलाई भनिसक्नुभयो, अनि मैले पनि आफ्नो हिसाबले गर्नुहोस् भनेको छु होइन। ठिकै छ, उहाँहरू एक त अब उहाँ जुन भनेर एसिस्टेन्ट डिरेक्टर भनेर मलाई नम्बर आएको थियो त्यो मान्छे नै होइन रहेछ अहिले बुझ्दै जाँदाखेरि, पछाडि मलाई फेरि कल गर्दाखेरि। अर्को कुरा अब उहाँहरूलाई केस हाल्न मन छ यो विषयमा होइन, अब यस्तो गर्यो मलाई असर गर्यो यसले, यस्तो गर्यो, मानहानीको मुद्दा लाउँछु भन्नुभएको छ, लाउन मन लागेको छ उहाँलाई, लाउनुहोस् ठिक छ। अब कसको नराम्रो भनौँ न, कसको गल्ती हो, के समस्या हो यसको, त्यो पछि कानुनले बोलाउला, उहाँहरूले केस हाल्नु होला, अनि त्यस पछाडि हामी पनि हेरौँला, हामी पनि लडौँला, अनि त्यस पछाडि गल्ती रहेछ भनेदेखि हामी पनि स्वीकारौँला, त्यही हो।
ओके, अब AP1 एचडीलाई चाहिँ होइन, अब तपाईँले एसिस्टेन्ट डिरेक्टर भनेर थाहा पाउनु भएन, AP1 एचडीलाई चाहिँ फोन गर्न सक्नुहुन्छ नि, गर्नुभएको चाहिँ छैन AP1?
मैले फोन गरेँ, म AP1 एचडीसँगको नम्बर मसित छैन पनि, मैले फोन गरेको पनि छैन। मलाई आशा छ कि AP1 एचडीले फोन गरेर चाहिँ यो विषयमा मसित हो, यो मलाई त्यही आशा छ कि AP1को नाम लिएर धम्क्याउने थर्ड पर्सन व्यक्तिलाई AP1ले केही भन्छ कि भन्दैन होइन।
यो भिडियो हेरेपछि पक्कै पनि तपाईँलाई फोन आउनेछ।
अनि AP1ले यो विषयमा मलाई पूर्ण रूपमा चाहिँ भनौँ न कन्भिन्स गराउँछ कि गराउँदैन भन्न के के हो, त्यहाँको गीत रिलिज गर्न हुने कारण के हो, हामीले गरेको काम हाम्रो सम्पत्ति हाम्रो प्रपर्टी 2 वर्ष अगाडि गरेको काम हाम्रो हिसाबले रिलिज गर्न पाउने हो कि नपाउने हो, यो चाहिँ AP1ले के छ, यसको मापदण्ड के राखेको छ उसले, त्यो जान्न मन छ मलाई खासमा, त्यही जान्न चाहन्छु म चाहिँ अहिले।
हजुर हजुर, हस्, यस समयको लागि धेरै धेरै धन्यवाद र हजुरको यो गीतको विषयमा चाहिँ न्याय जरुर हजुरलाई मिलोस्।
हस्, thank you.